आएको छ भुटान। त्यो अर्को पानीदेखि यो चाहिँ राम्रो।
उहाँले हाई भन्दै। नमस्ते दर्शकबिन, फेरि पनि स्वागत छ यहाँहरूलाई। फेरि पनि म नयाँ अपडेट लिएर यहाँहरूमाझ आइसकेको छु। आजको नयाँ अपडेट रहेको छ, यहाँ देख्न सक्नुहुन्छ 5 नम्बर हाइमास्ट पोलमा यो फ्लड लाइटहरू जडान गर्ने काम अगाडि बढिसकेको छ। यता 6 नम्बर हाइमास्टमा फ्लड लाइट जोडेसँगै यता 4 नम्बरतिर पनि 4 नम्बरमा फ्लड लाइट जोडिसकेपछि यता देख्न सक्नुहुन्छ 5 नम्बरमा पनि आजदेखि फ्लड लाइट जोड्ने काम धमाधम अगाडि बढिरहेको छ। यहाँ देख्न सक्नुहुन्छ यो हाइमास्ट पोल हो, 45 मिटरको 5 नम्बर हाइमास्ट पोल। यहाँ देख्न सक्नुहुन्छ यहाँबाट यो रस्सीले यो डोरीमा यो फ्लड लाइट बाँध्दै माथि तान्दै एक एक गरेर फ्लड लाइटहरू जोड्ने काम भइरहेको छ। यहाँ देख्न सक्नुहुन्छ।
उठाउँदैन के गर्नु र माया। एकदमै घाम लागेको कारणले गर्दा अलि एन्टीलाइट भएको हिसाबले पनि यहाँ अलि यो चमक आइरहेको देख्न सकिन्छ।
र साथै यता देख्न सक्नुहुन्छ दर्शकबिन, फेरि अर्को खुसीको खबर के हो भने यता 4 नम्बर हाइमास्टमा यो फ्लड लाइटहरू जोडिसकेपछि यहाँ देख्न सक्नुहुन्छ यो वायरिङको काम अन्तिम चरणको काम अगाडि बढिरहेको छ भने यो काम सकिए लगत्तै यता देख्न सक्नुहुन्छ यो क्रेनहरू पनि यो 4 नम्बरतर्फ दुईवटै क्रेनहरू यहाँ आइसकेको छ भने अब यो 4 नम्बर हाइमास्ट पोल पनि छिट्टै उठ्ने देखिएको छ। देख्न सक्नुहुन्छ एकदम तीव्रताका साथ काम अगाडि बढिरहेको छ। बिहानको अपडेटमा हजुरलाई मैले देखाएको थिएँ भने चाहिँ यो फ्लड लाइटहरू जोडेको दृश्य देखाएको थिएँ भने अहिले देख्न सक्नुहुन्छ यो क्रेनहरू, यो हाइमास्ट पोललाई उठाउने क्रेनहरू पनि यहाँ ल्याइसकेको छ भने यो अन्तिम यो चेक जाँचको काम भइरहेको छ भने छिट्टै नै यो 4 नम्बर हाइमास्ट पोल पनि उठाउन एकदम तयारी भइसकेको छ। यसरी यो लाइटहरू चाहिँ यो डोरीमा बाँधेर माथि लग्ने काम भइरहेको छ।
आज यो 5 नम्बरमा पनि निकै नै लाइट जडान भएको देख्न सकिन्छ।
निकै नै
साथीहरू वरिपरिमा
धमाधम काम अगाडि बढिरहेको देख्न सकिन्छ। यहाँ देख्न सक्नुहुन्छ यो 5 नम्बरमा चाहिँ यो काम भइरहेको देख्न सकिन्छ। एकदमै
त्यो अर्को पानीदेखि यो चाहिँ राम्रो।
उहाँले हाई भन्दै निकै नै यो चर्को घाममा उहाँहरूलाई पनि काम गर्न एकदमै गाह्रो छ भने यो गाह्रो अवस्थामा पनि उहाँले कामलाई अगाडि बढाइदिनु भएकोमा हामी एकदमै खुसी भएका छौँ र निकै नै काम धमाधम अगाडि बढिरहेको छ। आज उहाँहरू चाहिँ बिहान चढेर अब चाहिँ खाना पनि उतै पठाइने भनिएको छ र आजको काम सकाएपछि बेलुका नै तल झर्ने जानकारी आएको देख्न सकिन्छ।
दर्शक यता देख्न सक्नुहुन्छ, यो हो हाम्रो 4 नम्बर हाइमास्ट पोल। हजुरहरूको एकदमै जिज्ञासा थियो कि 4 नम्बर हाइमास्ट पोलमा चाहिँ कतिखेर काम अगाडि बढ्छ, 4 नम्बर हाइमास्ट पोल चाहिँ कतिखेर उठ्छ, कतिखेर उठाउँछ भनेर चाहिँ तपाईँहरूले कमेन्ट गरिराख्नु भएको थियो। फाइनली आज चाहिँ यो 4 नम्बर हाइमास्ट पोलमा मैले बिहानको अपडेटमा चाहिँ यो फ्लड लाइट जडान गरेको दृश्यवाला भिडियो राखेको थिएँ भने अहिले चाहिँ यता देख्न सक्नुहुन्छ क्रेन पनि आइसकेको छ यो उठाउनको लागि। यता फाउन्डेसन पनि तयारी अवस्थामा छ। सम्भवतः यो बेलुकासम्ममा आज जसरी पनि उठाउने काम अगाडि बढ्ने नै छ। दर्शकबिन, मैले यो दृश्य तपाईँहरूलाई प्रत्यक्ष रूपमा खटिएर चाहिँ मैले देखाइरहेको छु, देख्न सक्नुहुन्छ।
सम्पूर्ण मेसिनहरू चाहिँ यो 4 नम्बरमा आउने क्रम जारी नै छ दर्शकबिन, देख्न सक्नुहुन्छ।
साथीहरू, यो दृश्य हो 5 नम्बर हाइमास्ट पोलमा फ्लोर लाइट जोड्ने कामको भने यहाँ देख्न सक्नुहुन्छ एकदम धमाधम काम अगाडि बढिरहेको छ र यो काम सकिसकेपछि मात्रै यो यसमा फ्लोर लाइट जोड्ने, आजको दिनको लागि फ्लोर लाइट जोड्ने काम सकेपछि मात्रै उहाँ तल झर्ने भनिएको छ। आज उहाँको लागि खानाको व्यवस्था पनि माथि नै गर्ने भनिएको छ र यसमा एकदम धमाधम काम अगाडि बढिरहेको छ। यहाँ देख्न सक्नुहुन्छ यो 6 नम्बर हाइमास्ट हो भने यसमा केही मात्रामा फ्लोर लाइटहरू जोडिसकेपछि यहाँ यो प्यानल बक्सहरू राख्ने काम भएको थियो अस्ति भने एउटा प्यानल बक्स यहाँ फिक्स गरिसकेपछि अरू प्यानल बक्सहरू पनि यहाँ ल्याइसकेको छ र छिट्टै नै अब यसमा पनि यो प्यानल बक्स लगाइनेछ र यो कनेक्सन वायरहरू पनि यसमा जोडिनेछ र यो अर्को अपडेट लिएर पनि म हजुरहरूमा आउनेछु। त्यसको लागि हजुरले लाइक, कमेन्ट र च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला। यहाँ देख्न सक्नुहुन्छ यो 5 नम्बरमा निकै नै काम अगाडि बढिरहेको छ। यो प्यानल बक्सहरू यहाँ ओसार्नेदेखि लिएर यहाँ फ्लोर लाइटहरू जोड्ने कामदेखि लिएर एकदमै काम तीव्र गतिमा अगाडि बढिरहेको देख्न पाइन्छ दर्शकबिन। अब साथीहरू, निकै नै काम अगाडि बढिरहेको देख्न पाइन्छ भने अब छिट्टै नै हामीले यो 6वटै पोलहरू उठेको पनि देख्न पाउनेछौँ र 4 नम्बरमा पनि काम अघि बढिरहेको धमाधम छ भने अन्य काम पनि यता बार लाउनेदेखि लिएर अन्य सरसफाइदेखि लिएर क्यानले गर्ने काम पनि एकदमै अगाडि बढिरहेको छ। छिट्टै नै अब यो निर्माण सम्पन्न दृश्य ल्याएर हजुरहरूमाझ आउनेछु म पनि। र यहाँ देख्न सक्नुहुन्छ यो निकै नै कठिन काम हो। यहाँ माथि 3 जना चढ्नु भएको छ भने 3-4 जना तलबाट लाइट यो रस्सीमा बाँधेर पठाउने काम गर्दै हुनुहुन्छ। हवस् दर्शकबिन, आजको दिउँसोको अपडेट यति नै थियो। यो 5 नम्बरमा फ्लड लाइटहरू जोड्नेदेखि लिएर 4 नम्बरको यो सम्पूर्ण तयारी लगायतको यो निर्माणाधीन टियु क्रिकेट ग्राउन्डको अपडेट आजको यति नै थियो भने फेरि म अर्को अपडेट लिएर यहाँहरूमा आउने नै छु। प्रतीक्षा गर्नुहोला र लाइक, कमेन्ट, सब्सक्राइब गरेर बेल आइकन दबाउन चाहिँ नबिर्सनुहोला, किनकि म नयाँ अपडेट ल्याउने बित्तिकै हजुरहरूकोमा नोटिस आउनेछ र त्यसको लागि हजुरले च्यानललाई सब्सक्राइब गर्न चाहिँ नबिर्सनुहोला। हवस् त दर्शकबिन, नमस्कार, फेरि पनि नमस्कार भन्दै यहाँहरूमा बिदा हुन्छु। जय खेल, जय देश।